हेलो नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, मैले आज तपाई हाम्रै घरबारीमा पाउने जडीबुटीबाट मुख धुने होममेड साबुन बनाउँदैछु। यो साबुनले चाहिँ हाम्रो अनुहारमा भएको चायापोतो, डन्डीफोरको दाग थप्पा, घामबाट हुने कालोपनलाई बिस्तारै कम गर्दै लानुको साथै हाम्रो सुक्खा छालालाई मुलायम र नरम बनाउँछ। साथीहरू, मैले चाहिँ यो साबुन बनाउन प्रणामी आयुर्वेदिक साबुन जो फेसबुकबाट मैले उहाँ म्यामसँग कन्ट्याक्ट गरेर उहाँ म्यामसँगैबाट सामान मगाएर उहाँ म्यामले मलाई अनलाइन क्लास दिएर आज चाहिँ मैले यो साबुन घरमै बनाउँदैछु। मैले यो आयुर्वेदिक सबै मिक्सरमा हालेर मिक्स गरेर त्यसको रस निकालेर एउटा कचौरामा राखेँ। साथै यतापट्टि ग्यासमा मैले एउटा कराईमा थोरै पानी बसाएँ र सोप बेसलाई चाहिँ मैले मसिनो गरेर काटेर रेडी बनाएँ। अब यो सोप बेसलाई चाहिँ मैले यो हल्का पानी उम्लेपछि एउटा डेक्ची राखेर त्यो डेक्चीभित्र सोप बेसलाई चाहिँ मैले पग्लिन छोडिदिँदैछु एकछिन। यसलाई चाहिँ हामीले बिस्तारै चलाउँदै पगाल्नु पर्ने हुन्छ। साथै यता अघि मैले रेडी गरेको यो आयुर्वेदिकको झोलमा चाहिँ यो फेस ओइल भिटामिन ई को 4वटा क्याप्सुल हालेर त्यसलाई मिक्स गरिदिएँ। र यतापट्टि चाहिँ हाम्रो अघि मैले पगाल्न राखेको सोप बेस चाहिँ बिस्तारै पग्लिँदैछ। यो सोप बेसलाई चाहिँ हामीले बेसकिन उम्लिन दिनु पनि हुँदैन, यसको गाँज आउन पनि दिनु हुँदैन। यसलाई चाहिँ बिस्तारै बिस्तारै चलाउनुपर्छ र हाम्रो यो सोप बेस पनि सबै पग्लिसक्यो। अब यो पग्लेको सोप बेसमा चाहिँ मैले अघि रेडी गरेको यो आयुर्वेदिक रसलाई त्यसमा राखेर बिस्तारै बिस्तारै मिक्स गर्दैछु। यो चाहिँ हामीले बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ है साथीहरू, धेरै चलाउनु हुँदैन, गाँज आउन दिनु हुँदैन है त। मैले पनि अनलाइन क्लास लिएर म्यामले सिकाउनु भएको स्टेप बाई स्टेप यहाँ गरेको छु। साथीहरूले पनि हेर्नुहोला र हजुरहरूले पनि म पनि बनाउन सिक्छु भनेर चाहनुहुन्छ भनेदेखि प्रणामी आयुर्वेदिक साबुन फेसबुकमा उहाँको पेज छ, उहाँलाई कन्ट्याक्ट गरेर उहाँसँग सम्पर्क गरेर तपाईँहरूले पनि सामान मगाएर उहाँसँग अनलाइन तालिम लिएर आफ्नै घरमा परिवारको लागि र कुनै व्यवसाय नै गर्छु भन्नुहुन्छ भने पनि उहाँसँग तालिम लिएर तपाईँहरूले यो साबुन बनाउन सक्नुहुन्छ है त साथीहरू।